आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ नवजिवन सहकारी संस्था लिमिटेड प्रधान कार्यालय धनगढी कैलाली र यसको चाहिँ 32औं वार्षिक साधारण सभा पुनः बोलाइएको सम्बन्धी सूचना भनेर सूचना रहेको छ। सूचना प्रकाशित मिति 2083 साल 2 महिना 2 गते साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यस नवजीवन वित्तीय संस्था लिमिटेड धनगढी कैलालीको 32औं वार्षिक साधारण सभा मिति 2083 साल जेठ 2 गते संस्थाको प्रधान कार्यालयमा हुने भनिएकोमा उक्त दिन सहकारी ऐन 2074 बमोजिम गणपूरक सङ्ख्या नपुगी सभा स्थगित हुन गएकोले यस संस्थाको सञ्चालक समितिको बैठक सङ्ख्या 13/12 मिति 2083 2 महिना 2 गते बसेको बैठकको निर्णयअनुसार 32औं वार्षिक साधारण सभा तथा सो सभाले गर्ने संस्थाको नयाँ कार्यसमितिको निर्वाचन समेत पुनः मिति 2083 जेठ 9 गते शनिबार बिहान 8 बजेदेखि ओम प्यालेसको सभा हल धनगढीमा हुने भएकोले सम्पूर्णमा उपस्थित भन्नुपर्ने सम्पूर्ण शेयर सदस्य महानुभावहरूको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। साथै साधारण सभामा उपस्थित हुन आउँदा यस संस्थाको शेयरधनी परिचय पत्र, प्रमाणपत्र वा नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी इजाजत पत्र, जग्गाधनी पूर्जा, मतदाता परिचय पत्र वा नेपाल सरकारले प्रमाणित गरी जारी गरेको फोटो सहितको परिचय खुल्ने कागजातका साथ उपस्थित भइदिनुहुन अनुरोध छ। शेयरधनी परिचय पत्र लिई नसकेका सदस्यज्यूहरूले फोटोसहित संस्थामा सम्पर्क राख्नु भई शेयरधनी परिचय पत्र लिन सक्नुहुनेछ। यस संस्थाको शेयर सदस्यता लिएका सङ्घ संस्था निकायहरूले आधिकारिक पत्रसहित प्रतिनिधि पठाएको हुनुपर्नेछ भनेर रहेको छ। अब यो संस्थाको चाहिँ जसले जसले सेयर किन्नु भएको छ उहाँहरूले चाहिँ साधारण सभामा जाने, त्यहाँ चाहिँ के के काम हुनेवाला छ त्यो पनि बुझ्ने र अहिले चाहिँ नयाँ कार्य समिति गठन गर्नको लागि चुनाव हुनेछ, त्यहाँ चाहिँ भोटिङ सिस्टम हुनेछ साथीहरू। सो सबैजना सेयर धनीहरूले गएर चाहिँ त्यहाँ भोट हाल्नुपर्ने हुन्छ। तपाईँले चाहे 100 किता किनेको हुनु भए पनि हुन्छ या फेरि 500 किता किनेको भए पनि हुन्छ या तपाईँले एक किता किनेको भए पनि हुन्छ। तपाईँले त्यहाँ जाने, त्यहाँ चाहिँ भोटिङ गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मन परेको मान्छेहरूलाई या टिमलाई चाहिँ भोट गरेर जिताउन सक्नुहुन्छ र त्यसको साथसाथै तपाईँले आए गएको टिएडिए पनि पाउनुहुन्छ हैन। र तपाईँको संस्थामा चाहिँ के कस्ता मान्छेहरू उठिरहेछन्, भइरहेछन्, गतिविधि लगायतका अन्य थुप्रै कुराहरू थाहा पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले नागरिकता, ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र, भोटिङ कार्ड या तपाईँले संस्थाको सेयर किनेको प्रमाणपत्रको फोटोकपी लगायतका यस्ता जो चाहिँ सरकारले जारी गरेको डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। ओके, त तपाईँहरूले मिति याद गरिसक्नु भएको छ होला, मैले भनिसकेँ 2083 जेठ 9 गते। ओके, 8 बजेबाट बिहान सुरु हुन्छ र धेरैजना सदस्य भएको हुनाले साँझसम्म सकिँदैन। सो छिटो छिटो जाने, आफ्नो पालोमा फटाफट आफ्नो अमूल्य मत चाहिँ दिएर आउने। Okay, bye bye, see you next video, till that time subscribe now.